गरी खानु भनेको श्रीमान हो, बच्चा छ अनि कमाउनु सक्दैन उसले, अनि त्यस्तै हो कि अहिले मान्छेको छेउमा हामी देख्नु अनुहार देखाउनु सकेन।
तर यो चाहिँ एकदमै झुटो आरोप हो। यो अब उहाँले त्यही भन्न चाहन्छु म, कुनै मेरो एउटा प्रमाण ल्याउनुहोस्, त्यहाँ गएको फोटो भिडियोदेखि लिएर त्यो दिन त्यो
28 दिन त हामीले सजाय भोग्यो।
28 दिन तपाईँलाई 28 दिन त्यो मुद्दामा भित्र बस्दाखेरि तपाईँको अवस्था कस्तो भयो?
हजुर, अनि मेरो
सम्झिनु
कस्तो हुन अब हामी यस्तो त हो नि, अब गरी खानुपर्छ, गलेज बनेर खान्छ हामी, अब के गर्नु।
कलेज हुनुहुन्छ
हजुर, अनि बच्चा छ एउटा, अनि कसले पाल्नु, आफूले कमाउनु सक्दैन, मान्छेले त्यस्तो गर्छ। अनि त्यो नि दाइको कारणले हो। अनि अहिले दाइले नि त्यत्रो खर्च गर्नु लाग्यो, दिए तिर्छु भने त्यो पनि दिएको छैन, त्यसलाई नै खर्च गयो। के गर्नु, हामीले के भन्नु सक्दैन भनेर त्यस्तो गरे हो कि। अहिले उहाँले तपाईँहरू चिनिया भएर अब यहाँसम्म आयो, त्यसलाई के सजाय दिनु पऱ्यो कि मेरो श्रीमानको अब त्यसले अब के त्यो सिसी क्यामेरा लिएर भयो नि के सजाय दिनु पऱ्यो उहाँलाई, त्यसले ल्याउनु सक्नु पऱ्यो नि त, के होइन भने त्यसलाई दिनु पऱ्यो भने मैले अब त्यसलाई त्यो जसरी म हिँड्नु सक्दैन, त्यसो जसो बोल्नु सक्दैन मैले, त्यो जसरी त्यसको अब इज्जत छैन त्यसको त, अब मेरो त दाजुभाइ छ, बाबा माइती छ, त्यस्तो गरेर हिँड्नु भएन, अब के गर्नु अब।
भनेपछि तपाईँको आत्माले चाहिँ मेरो श्रीमान सही छ भन्नुहुन्छ।
हजुर, मेरो अनि कहीँ गएको छैन, गएको भए नि ल भन्थ्यो नि त। अनि मैले नि त्यो दिनमा त्यसले हालेको केसमा गएको भए त ल, त्यो दिनमा हराएको भए त अब मैले नि होला जस्तो त मान्थेँ नि त। अब कहीँ गएकै छैन, मैसँग छ, 3 गतेदेखि मैसँग छ।
तपाईँसँग
हजुर, दाइ दिदी सबै उहाँहरू सबैलाई सोधे नै हुन्छ।
मेरो पाहुनाहरू आउनुभएको थियो, उहाँले केस गर्नु दिनमा मेरो पाहुनाहरू पनि हुनुहुन्छ। अब मेरो पाहुनाहरू पनि उपस्थित गराउनुपर्छ भने म उपस्थित गराउन सक्छु।
मेरो छोरा डर लागेर स्कुलसम्म जानु नसक्ने बनाएको त्यसले। हामीले त्यस्तो गर्दा नि के भनेको छैन त्यसले, होस् भनेर अब के गर्नु, उसलाई नि त्यस्तै रहेछ भनेर क्या हामी नै अब
एउटा मैले चाहिँ के सोचेको थिएँ भने ऊ पागल भयो भन्दैमा म पागल भएको छैन, तर उसले टोक्न खोज्यो भन्दैमा आफूले पनि टोक्नु हुँदैन भन्ने कुराले मैले चाहिँ उहाँलाई चाहिँ उहाँले जेसुकै गरोस् अब म मतलब पनि गर्दिनँ, अब म गएको पनि होइन, गएको भए पो एउटा प्रमाणिक हुन्छ। एउटा अदालतले पनि त अब केही प्रमाण त खोज्छ होला नि त, अब अदालतले पनि प्रमाण नभइकन त त्यो गर्दैन होला।
तपाईँ गएको छैन भने त्यो प्रहरीले कसरी उहाँको जाहेरी चाहिँ दर्ता गर्यो होला त के?
मैले अब उहाँको जाहेरी चाहिँ कसरी भएको रहेछ भने मैले बुझेअनुसार चौकीमा गएर पनि रुने अनि बेहोस हुने नाटक गर्ने, अनि अदालतमै गएर ढल्ने त्यस्तो नाटक गरेको रहेछ मैले यसो बुझ्दाखेरि। अनि अब त्यो एउटा पीडित नै हो भने त अब यसको नि लिउँ न त, यसको नि अब अनुसन्धान गरिदिउँ भन्ने त एउटा पुलिस प्रशासनको नि एउटा मान्यता हो। अनि मैले चाहिँ कसैलाई नराम्रो भन्नु छैन, गर्नु पनि छैन।
भनेपछि प्रहरीले जुन जाहेरी दर्ता गर्यो तपाईँ विरुद्ध होइन, त्यसमा चाहिँ तपाईँ सकारात्मक हुनुहुन्छ, यदि ऊ पीडित हो भने उसले न्याय पाउनुपर्छ भन्ने तपाईँको पनि भनाइ हो होइन?
हजुर हजुर हजुर
अहिले तपाईँ बाहिर हुनुहुन्छ, 28 दिन बस्नुभयो, 1 लाख धरौटीमा छुट्नुभयो होइन, भोलि अदालतले फैसला गर्ला तपाईँ दोषी हो वा होइन भन्ने कुरा होइन, यदि तपाईँको प्रमाणहरू पुगेको खण्डमा त तपाईँ दोषी नै होला होइन।
हजुर हजुर
अहिले तपाईँ मिडियासम्म आएर आफ्नो कुरा राख्न आउनु भएको चाहिँ तपाईँको यो पीडा सहन नसकेर हो कि के कारणले विचाराधीन भएको मुद्दामा
हजुर पीडा सहनै नसकेर मात्रै म यहाँ मिडियासम्म आएको हो। र सम्बन्धित निकायले पनि केही प्रमाणहरू खोज्छ होला, त्यो खोजेर एकदम निष्पक्ष रूपमा छानबिन गरिदिनु होला। र कुनै दिन म त्यो दिन चाहिँ उहाँले आरोप लगाउने दिनमा चाहिँ यति आम्ने सामने पनि भेटेको छैन क्या, यति आम्ने सामने भेटेको छ भने पनि सिसी क्यामेरा हुन्छ। त्यत्रो नगरपालिकाको पछाडि रातिको 10:30 बजे भन्नुभएको छ, म 8 बजीभन्दा चाहिँ कहिले बाहिर ननिस्किने मान्छेलाई 10:30 बजी चाहिँ कसरी त्यहाँ पुग्यो त?
निस्किनुहुन्न?
अँ निस्किनु हुन्न।
म 6 बजीदेखि धेरै ढिलो भयो भने म 8 बजे हो, नभए 6 बजीभन्दा बाहिर ननिस्किने मान्छे उहाँले चाहिँ 10:30 बजी आएर चाहिँ यस्तो गराएछ भनेको छ। तर त्यस्तो गलत आरोप लगाएर मलाई चाहिँ 28 दिन चाहिँ हिरासतमा राखेको छ। त्यो मलाई एकदमै जलजली याद छ, एकदमै याद आउँछ क्या।
गाह्रो भयो त्यो बेला?
अनि त्यस्तो नराम्रो कसैलाई त्यो झुटो आरोपमा नफसाओस्, त्यही भन्न चाहन्छु म।
ल अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा चाहिँ अब निष्पक्ष रूपमा अब छानबिन गरोस् सबै।
भनेपछि प्रहरी प्रशासनलाई तपाईँ निष्पक्ष रूपमा छानबिन गर्नु, यदि म दोषी देख्यो भने म कारवाही भोग्न तयार छु, यदि होइन भने चाहिँ
हजुर, म होइन भने चाहिँ त्यो पीडित भनेर आउने एउटा निर्दोष व्यक्तिलाई चाहिँ गलत साबित गराउन खोज्नेलाई पनि कारबाही हुनुपर्छ भन्ने मेरो माग हो।
भनेपछि प्रशासनलाई तपाईँ माग गर्नुहुन्छ, न्यायालयलाई।
हजुर हजुर, न्यायालयलाई।
तपाईँ के भन्नुहुन्छ बहिनी?
मैले नि त्यही हो, उहाँले जे भन्नुभयो त्यही हो।
निष्पक्ष रूपमा छानबिन होस् भन्न चाहन्छु।
निष्पक्ष रूपमा छानबिन होस्। गलत आरोप लाउनेलाई पनि जुन मलाई 28 दिन हिरासतमा राखेर अनुसन्धानमा राख्नु भएको छ, त्यसरी नै उहाँलाई पनि अनुसन्धानमा राखेर चाहिँ छानबिन गराओस् भन्न चाहन्छु।
ल
त्यहीबाट जानु सुरुदेखि होइन,
उहाँले प्रश्न सोध्नुहुन्छ, त्यसकै क्वेसन दिनु, अनि उहाँले फेरि क्रस गर्नुहुन्छ कि।
उहाँले नसोधेसम्म न
ल ओइ
माछाहरूले चाहिँ मामु
ल ल स्टार्ट है। तपाईँलाई बलात्कारको मुद्दा चाहिँ कहिलेदेखि लागेको?
बलात्कारको मुद्दा चाहिँ अब ठ्याक्कै डेट चाहिँ अब मैले नि हेरेको छैन, फेरि के
के भनेर हालेर रहेछ त मुद्दा चाहिँ?
मुद्दा चाहिँ उसले अब मलाई चाहिँ जबरजस्ती करण गर्न आयो। म चाहिँ मेरो ढोकाबाट चाहिँ अब भित्र आएर चाहिँ यताउता गऱ्यो, अब सुन्नै नसक्ने कुराहरू छ त्यहाँ।
तपाईँ जानुभयो त?
म चाहिँ त्यहाँ गयो भने त एउटा नगरपालिका जस्तो ठाउँमा,
ए नगरपालिकाभित्र गएर गऱ्यो भने?
हजुर, नगरपालिकाको दुई घर पछाडि, उसको दुई घर पछाडि एउटा
उहाँ चाहिँ त्यहाँ बस्नु।
ए उहाँ बस्नुहुन्छ त्यहाँ?
हजुर सिसी क्यामेरा हुन्छ त्यहाँ।
तपाईँ उहाँको कोठामा जानुभएको छैन अहिलेसम्म?
अहिलेसम्म म चाहिँ त्यहाँ चाहिँ अब दिउँसो अब कुनै बेला उसको दाजुभाइले ल सरसल्लो गरौँ भन्दाखेरि उसको दाजुभाइसँग गएको छु, म एक्लै कुनै बेला पनि गएको छैन। र सिसी क्यामेरा हेर्दा पनि हुन्छ, उसको दाजुभाइसँग भन्दा म अरूसँग गएको छु भने मलाई अब एउटा कानुनी रूपमा पनि अब के गर्न मिल्छ, के हुन्छ त्यो गर्नुहोस्, म भोग्न तयार छु।
त्यहाँ सिसी क्यामेरा होला नि होइन?
तर हुँदै नभएको कुरालाई चाहिँ यो इस्यु बनाएर चाहिँ यो ठुलो कुरा नगराउनुहोस् भन्न चाहन्छु म चाहिँ।
ओके, उहाँ चाहिँ तपाईँको श्रीमती हो?
हजुर,
नमस्ते।
नमस्ते।
के भएको तपाईँको श्रीमानलाई झुटो मुद्दा लाग्यो भनिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर, झुटोमुटो लागेको छ। अब हामी कति कादिकको कति गते 9 गते कति गते हालेको छ होइन? हो, 9 गते।
कादिकको उसले चाहिँ 7 कादी पनि भनेको छ, बाइनमा अर्कै कुरा भनेको छ, अनि मेडिकलमा अर्कै डेट दिएको छ क्या।
हामी
अब गएकै छैन त अब कसरी डेटको लागि अब हाम्रो उसलाई थाहा हुन्छ त होइन। तर त्यस्तो नहोस्।
3 गतेदेखि चाहिँ अब सँगै थियो। बहिनी बिरामी भएर हस्पिटल गएको थियो। अनि 5 गते बहिनी कोटामा ल्यायो। अनि हामी तिहार मान्नु पाएन नि, तिहार थियो नि त। त्यहाँदेखि अनि दिदीबहिनीहरू सबै आयो उहाँको। 7 गतेसम्म तिहार मनायो। 8 गते पनि त्यही दिनमा त्यही बराल्यो, दिदीबहिनी थियो। अनि हामी 9 गते बिहानै उठेर तातो पानी गयो। अनि 16 गते मात्रै आयो। कसरी गयो त्यहाँ भने मैले नि त्यो सोधेको।
यो
अनि
भनेपछि जुन दिन उहाँमाथि आरोप लागेको थियो त्यो दिन चाहिँ तपाईँसँगै हुनुहुन्थ्यो?
मसँगै 3 गतेदेखि उहाँ कहीँ पनि गएको छैन। दिउँसो बिहान बेलुका जतिखेर मैसँग हो छैन।
3 गतेदेखि कहीँ गएको छैन भनेपछि कति गते लगाएको आरोप चाहिँ?
उसले अब कहिले 8 गते 7 गते भन्दो रहेछ, कहिले 8 गते कहिले 9 गतेको हालेको छ। 9 गते त हामी कोटामै थिएन।
उहाँले भनेको 8 गते केस गर्नुभएको रहेछ। अनि एउटा केही उहाँको विचारमा अब मलाई चाहिँ चिथरबिथर अब झगडा गऱ्यो भने मलाई कोतारेर चाहिँ दाग साग बनाउने गरी चाहिँ अब यो चाहिँ बलात्कारी हो भन्ने ठार्ने गरी चाहिँ भनेर चाहिँ उहाँ म मेरो अब 8 गतेसम्मको प्लान मेरो पाहुनाहरू आउँथ्यो, तिहारको बेला थियो।
हजुर, तिहारको
अनि त्यतिखेर चाहिँ म घरमै बसेँ। अनि हाम्रो ठ्याक्क पाहुनाहरू पनि आउने सकिसकेपछि चाहिँ हामी अब बुढाबुढीकै सल्लाह थियो तातो पानी जाने, बुढीलाई पनि लिएर मैले 5:30 बजी नै मेरो रुमबाट चाहिँ बिहान 5 बजी चाहिँ म तातो पानी निस्किसकेको थियो।
बिहान हामी
तर ऊ चाहिँ 5:30 बजी चाहिँ मेरो रुममा आइपुगेको रहेछ। मेरो एउटा छोरा थियो रुममा, अनि छोरालाई चाहिँ चुगुल लगाएर राखेर छोरालाई धम्काएर राखेको रहेछ।
छोरालाई चुगुल ल्याएर राखेको छ। स्कुलै नजाने भएको छोरा नि डर लागेर
कसले उहाँले?
उहाँले यहाँ चुगुल ल्याएर राखेर धम्का के गरेन हामीले, के गरेन होस् भनेर।
तपाईँहरूले यत्रो गर्दाखेरि पनि प्रहरीमा उजुर दिनु भएन, किन नगर्नु भयो?
अब पहिला दाइसँग त्यस्तो रहेछ, अब उहाँलाई नि त्यस्तै होला पीडित भएपछि होस् भनेर हामीले के गरेन।
अनि दाईको कारणले भाइलाई दुःख दिनु पाइन्छ त?
अब नपाउने थियो, अब के गर्नु, हामी सोझो देखा हो कि अब के होला नि उहाँको।
तपाईँलाई चाहिँ के लाग्छ त? तपाईँको श्रीमानमा चाहिँ मुद्दा लाग्यो, तपाईँलाई के लाग्छ?
हजुर, अब के लाग्नु आफ्नो अब।
स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार सबैजनालाई, मेरो राज तामाङ, बलफी गाउँपालिका वडा नम्बर 3।
के नाम हो तपाईँको? राज तामाङ। कहाँ के भएको तपाईँलाई चाहिँ?
खास मेरो चाहिँ भएको चाहिँ के हो भने पहिला दाईको कारणले गर्दाखेरि म चाहिँ अब दाईलाई पहिला करनी केस हालेर छ, अनि त्यही दाईलाई करनी केस हाले केटीले अहिले मलाई पनि करनी केस हालेदेखि लिएर चाहिँ अहिले आएर चाहिँ फेरि फेसबुक टिकटक लगायत अरू मिडियाहरूलेबाट नि बाहिरी भिडियो चाहिँ म आएको रहेछ। मलाई चाहिँ बलात्कार नै हो, यिनीहरूको दाजुभाइले चाहिँ बलात्कार गरेकै हो भन्ने एउटा मैले पनि भिडियो देखेपछि म यहाँसम्म प्रेस गर्न आएको छु र म यहाँ आउनुको कारण भनेकै त्यही एउटा भिडियोले एउटा मेरो इज्जतमाथि दाग लगाएको भएको कारणले गर्दाखेरि म यहाँसम्म आएको छु। सबैले सुनेर बुझेर साथ दिनु होला। कस्तो नाजायज यस्तो हेर्नुहोस् त दर्शकबिन।
भनेपछि तपाईँमाथि चाहिँ बलात्कारको मुद्दा लाग्यो, तपाईँको दाइलाई पनि करनीको मुद्दा लाग्यो भन्नुभयो, के हो खासमा चाहिँ?
हजुर, मलाई चाहिँ मेरो दाइलाई चाहिँ के हो भने पहिला उनीहरूको लप पर्या भनौँ, अफेयर चलाएर रहेछ भनौँ।
ए दाइ र त्यो केटीको चाहिँ लप परेको रहेछ।
हजुर, लप परेर रहेछ।
अनि
उस त्यो बिचमा चाहिँ आएर मेरो दाइले चाहिँ ल म फिल्ममै बिहे गर्छु भनेर उनीहरू दुईजना चाहिँ सहमत भएर रहेछ। सहमत भएपछि मेरो जेठी भाउजू छ, जेठी भाउजूले चाहिँ के भन्यो भने अब सौदा भनेको त एउटा राम्रो कुरा नि होइन। अनि मेरो भाउजूले कुट्दाखेरिको निलडाम र च्यातेको कपडा देखाएर अनि मेरो दाइलाई पनि त्यही निलडाम कपडा देखाएर यो श्यामलाल तामाङले चाहिँ मलाई बलात्कार गर्यो भन्ने, अनि यो राज तामाङले पनि मलाई बलात्कार गर्यो भन्ने त्यस्तो नाजायज एउटा झुटो आरोप नलगाउनुहोस्। एउटा मान्छे भनेको जन्मेपछि मर्नु नै छ, मर्नु नै छ, बाँचुन्जेल चाहिँ त्यस्तो झुटो आरोप लगाएर त्यस्तो कसैलाई झुटो आरोपमा नफसाउनुहोस्, कोही कसैलाई त्यसरी नफसाओस् भन्ने हिसाबले म आज प्रेस गर्न आएको छु। र यो
भनेपछि दाइसँग चाहिँ रिलेसन बस्यो, अनि रिलेसन बसिसकेपछि लप परेपछि चाहिँ दाइलाई पनि करनी हालेको, जबरजस्ती करनी। अनि तपाईँलाई चाहिँ कसरी हाल्यो त फेरि?
हजुर, दाइले जब दाइको मिलापत्र दाइको त्यसरी फिल्ममा आएपछि दाइले कुट्यो, भाउजूले कुट्यो, भाउजूले कुट्दा कुट्दै चाहिँ के भयो भनेपछि भाउजूले त्यो के जुन अब अहिले मलाई बलात्कार गर्ने केटीलाई चाहिँ कुट्यो मेरो भाउजूले।
भाउजूले कसलाई कुट्यो?
त्यो कुटेपछि निलडामहरू त्यस्तो भयो। अनि हजुर, मेरो दाइको चाहिँ बुढी छ, दुईवटा छोरी छ।
ए तपाईँको दाइको चाहिँ बुढी थियो, बुढी छ भन्दा भन्दै लप पऱ्यो।
हजुर, अनि त्यसपछि चाहिँ के भयो भने त्यो बिचमा चाहिँ ल अब उसको दाजुभाइ राखेर हामी इष्टमित्र छरछिमेक बसेर चाहिँ मिलापत्र गराउनुपर्छ है भन्ने हिसाबले उसको दाजुभाइले नि मलाई फोन गरे, मैले नि फोन गरेँ। अनि हामी सबै सँगै बसेर चाहिँ सरसल्लाह गर्दाखेरि के हुन्छ त भन्ने एउटा हामी चाहिँ के एउटा कुरा निकाल्दाखेरि चाहिँ हुन्छ अब के हुनु त, अब यस्तो अब झगडा हुने रहेछ, दुईवटा श्रीमती नमिल्ने रहेछ, अब चाहिँ के पैसा दिएर चाहिँ मिलाउनु पर्छ है भन्ने कुरा चाहिँ अब सबैको सहमतिले भयो। त्यतिखेर हुँदाखेरि उहाँले चाहिँ 2,20,000को डिमान्ड कति 5 लाखको डिमान्ड गर्नुभएको थियो, लास्टमा 2,20,000मा मिलाउनु भयो। 2 लाख दिएर मिलाएपछि पछि बच्चा आयो पेटमा भनेर चाहिँ 3 महिनापछि चाहिँ त्यसरी फेरि आयो। मेरो दाइले नि ल अब गाउँठाउँकै मान्छे हो, ल नि त अब त्यस्तै बिजोग भएको हो भने त हेर्नुपर्छ, अब एउटा चेलीबेटीलाई बिजोग पारेर नछोडौँ भन्ने र मैले नि सम्झाउँथेँ, दाइले नि ल नि त त्यस्तो नगरौँ, अब उसो अब बच्चै छ भने चाहिँ स्वीकार्नुपर्छ भनेर फेरि पछि चाहिँ स्वीकारेको कुरा हो। स्वीकारिसकेपछि अनि त्यस्तै गर्दा गर्दाखेरि स्वीकारेपछि 8 महिना हुँदाखेरि मेरो दाइलाई बलात्कार केसमा हाल्यो। बलात्कार केसमा पेटमा बच्चा 8 महिना हुँदाखेरि मेरो दाइलाई बलात्कार केस हाल्यो। त्यसपछि चाहिँ ल अब केही मलाई खबर गर्थे, उसको दाजुभाइहरूसँग पनि भेट्थेँ, म भेट्थेँ, उहाँसँग म डाइरेक्ट कहिले भेटेको छैन। डाइरेक्ट म गएर
भनेपछि तपाईँलाई आरोप लाउने त्यो केटीसँग तपाईँको भेटघाट कहीँ छैन।
मसँग डाइरेक्ट भेटेको छैन। मसँग भेट्नु भनेको उसको दाजुभाइलाई फोन गरेर दाजुभाइसँगै गएर चाहिँ अब त्यो दाइको कुराहरू राख्नका लागि चाहिँ उसकै दाजुभाइ नभेटेसम्म म कुनै बेला म एक्लै गएर भेटेको छैन भनेपछि जुन मलाई आरोप लाउने दिनमा पनि म यति आम्ने सामने जमघा भेट समेत नभएको मान्छेलाई चाहिँ यस्तो गलत आरोप नलगाओस् र यस्तो गलत आरोप लगाए।
भनेपछि तपाईँले भेट्दै नभेटेको मान्छे तपाईँलाई पनि बलात्कारको मुद्दा हाल्यो भन्नुभएको तपाईँले हो?
हजुर, मलाई चाहिँ एकदमै त्यो जमघा भेट पनि नभएको मान्छेले चाहिँ अहिले मलाई नै बलात्कार केस हालेको छ। मेरो अदालतमा मुद्दा चलेको छ। मुद्दा चल्दै चल्दै अब किन
के भयो त मुद्दा, अदालतको मुद्दा?
मुद्दा चाहिँ चल्दैछ, तर ऊ चाहिँ किन आयो मिडियामा? मिडियातिर आउनुपर्ने आवश्यक उहाँलाई के थियो?
ए उहाँ चाहिँ मिडियामा आउनु भएको छ अहिले?
हजुर, उहाँ चाहिँ मिडियातिर आउनुपर्ने आवश्यकता के थियो? अनि टिकटकमा हाल्नुपर्ने के आवश्यकता के थियो? मैले के बिगारेको थियो त्यो भन्नुहोस् न। केमा चित्त नबुझेको त्यो कुरा गर्नुहोस्। तर हुँदै नभएको कुरालाई चाहिँ बलात्कार भनेर चाहिँ एउटा नाम दिएको छ नि। एउटा म चाहिँ मेरो चाहिँ इज्जत छैन, एउटा म छोरो मान्छेको चाहिँ इज्जत हुँदैन, एउटा छोरो मान्छेको चाहिँ इज्जतमाथि दाग लगाएको छ।
तर त्यस्तो कसैले नहोस् भनेर म चाहिँ आज प्रेस गर्न आएको छु। र दोस्रो कुरा के भन्छु भने यस्तै कुराहरूले गर्दाखेरि मेरो एकदमै मलाई चाहिँ तनाव दिएको छ, मलाई निन्द्रा नलाग्ने, खान मन नलाग्ने त्यस्तो अवस्थामा पुर्याएको छ। तर त्यस्तो कसैले नहोस् भनेर चाहिँ मैले एउटा आज प्रेस गर्न आएको छु। र मेरो साँची हुनुहुन्छ, कुनै कुनै मैले गलत गरेको छु भने त्यत्रो नगरपालिकाको पछाडि त्यत्रो चौकीको नजिकैको नगरपालिकाको पछाडि सिसी क्यामेरा छ, सिसी क्यामेरा चेक गर्नु होला। सिसी क्यामेरा चेक गर्दाखेरि म देखेको छु भने मलाई झुन्डाएर मार्नुहोस् क्या, मलाई झुन्डाएर मार्नुहोस्, तर म त्यो मान्न तयार छु। तर हुँदै नभएको कुरालाई चाहिँ लिएर तर मलाई आज चाहिँ लास्टै चित्त दुखाएको छ। यस्तो चाहिँ कसैले नपरोस्, यस्तो केसहरू कसैले नझेलोस् भन्न चाहन्छु यहीँबाट। सम्बन्धित निकायहरूलाई पनि म के भन्न चाहन्छु भने उसले अब चौकीबाट पनि के भनेको छ भने चौकीबाट उसलाई चाहिँ जमानाको मेरो भाउजूले फिल्म आएपछि मेरो भाउजूले कुटेको सौदा भनौँ, सौदाले कुटेको भनौँ न, सौदाले कुटेको चाहिँ फोटो भिडियोलाई लिएर चाहिँ योले चाहिँ मलाई बलात्कार आयो गर्न आयो भनेर चाहिँ त्यो फोटो भिडियो देखाएर एउटा उसले निवेदन दर्ता गरेको छ। र त्यो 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 एउटा त्यो अनुसन्धान के हो कसो हो मलाई थाहा छैन।
यसमा प्रहरीले अनुसन्धान गरेन?
तर म
तपाईँ हिरासत पनि बस्नुभयो?
हिरासतमा 28 दिन बसेर धरौटी, हजुर हिरासत 28, हजुर बलात्कार केसमा हिरासतमा 28 दिन बसेर म चाहिँ अहिले 1 लाख रुपियाँ धरौटीमा निस्केको छु।
28 दिन बस्नुभयो बलात्कार केसमा?
तर मेरो अहिले केस हजुर एकदमै चित्त अहिलेसम्म मेरो जिन्दगी 38 वर्षको उमेर भयो, तर अहिलेसम्म भनेको न त मैले कसैलाई केस गरेको छु, न त अरूले मलाई कसैले केस गरेको छु।
भनेपछि निस्केपछि चाहिँ तपाईँलाई चित्त दुख्यो? तपाईँ आजसम्म हिरासत पर्नु भएको थियो कि थिएन?
अहिलेसम्म हिरासतको अनुभव के हो भन्ने कुरा थाहा थिएन, तर चौकी कस्तो हुन्छ भन्ने कुरा थाहा थिएन। यसपालि झुटो आरोप लगाएर चाहिँ मलाई चाहिँ नराम्रो तालले फसाएको छ। र यस्तो केसहरूमा सम्बन्धित निकायले पनि ध्यान जाओस्। त्यसको फोटो भिडियोमा डेट हेर्नुहोस्, डेट हुन्छ, त्यसको डेट हेरेर चाहिँ अब त्यो सत्य तथ्य निष्पक्ष रूपमा चाहिँ यो केसलाई छानबिन गरोस्। अदालतलाई पनि यही भन्न चाहन्छु। म चाहिँ कसैले नराम्रो भन्नु छैन, नराम्रो गर्नु पनि छैन।
भनेपछि तपाईँको मुद्दा चलिरहेछ, यदि प्रहरीले गरेको अनुसन्धान भोलि अदालतले गरेको फैसलामा चाहिँ तपाईँ दोषी देख्यो भने तपाईँ त्यो कारवाही भोग्न तयार, तर होइन भने तपाईँको भनाइअनुसार तपाईँको कुरा अनुसार चाहिँ म निर्दोष छु, मलाई चाहिँ झुटो आरोप लगायो भन्ने हो।
होइन, म हजुर एकदमै एकदमै मलाई झुटो साबित अब कसरी गर्नुहुन्छ? अब यो झुटो साबित भन्ने कुरा त एउटा उसको यहाँ मसँग प्रमाण छ। उहाँले चाहिँ अब हामी बिना प्रमाणमा कुनै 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 कसैलाई गलत बोल्दिनँ।
के के प्रमाण छ तपाईँको?
कस्तो भने म सुरुदेखि भन्छु, यो सुरुदेखि चाहिँ के हो भने 2 लाख रुपियाँ लिएको पैसा समातेको छ, यो पैसा समातेको छ यो एक, हजुर मेरो दाइले दिएको, मेरो दाइले 2 लाख रुपियाँ दिएर मिलापत्र गरेको।
2 लाख रुपियाँ पैसा कसले दिएको?
र दोस्रो चाहिँ फेरि मेरै दाइलाई चाहिँ अनि 8 महिना बच्चा हुँदाखेरि फेरि कराउने केस हालेको। यो 2 लाख रुपियाँ दिएको पैसा हेर्नुहोस्, यो 1 लाख रुपियाँ पैसा समातेको छ र अनि यो 1 लाख रुपियाँ क्युआर गरेको छ। अनि यो मिलापत्र भइसकेपछि 3 महिनापछि बच्चा आयो भन्यो, त्यो पनि मेरो दाइले स्वीकारेको अवस्था हो। तर 8 महिनापछि चाहिँ मेरो दाइलाई बलात्कार केसमा हाल्यो। तर मेरो दाइलाई चाहिँ 8 महिना पछि बलात्कार केस हाल्दाखेरि मेरो दाइसँग सेन्टर जेलमा, अहिले सेन्टर जेलमा चेक गर्दा पनि हुन्छ, सेन्टर जेलमा गएको यो केटी चाहिँ सेन्टर जेलमा मेरो दाइलाई भेट्न जाने होला, मलाई चाहिँ सुत्केरी खर्च चाहियो, अब आज हो कि भोलि हो थाहा छैन, मलाई सुत्केरी खर्च चाहियो, अब म चाहिँ बयान फेरिदिन्छु भनेको छ। तर त्यो भन्दा भन्दै ठिक छ नि त, अब तिमीले अब स्वीकार गर्छौ भने म पनि स्वीकार गर्छु, ल अब म चाहिँ अब बयान फेर्छु भनेपछि मेरो दाइले के भन्यो भने ल भाइ अब उसले पनि स्वीकार्छु भनेको छ, बयान फेर्छु भनेको छ, अब वास्तविक त होइन पो, ल अब यो स्वीकार गरेपछि उसलाई सुत्केरी खर्च चाहियो अरे 50,000 देऊ भने। तर मसँग पैसा थिएन, मसँग पैसा नहुँदा पनि मेरो सिक्री बन्दगी चाहिँ राखेर मैले 50,000 चाहिँ उहाँलाई, उहाँको 2जना भाइलाई राखेर पैसा दिएको हो। म एक्लै गएर दिएको पनि होइन। उहाँले भन्नुहुन्छ म एक्लै आएको छ, म एक्लै आएको छ भन्छ, तर उहाँले चाहिँ उहाँको षड्यन्त्र के रहेछ भने दाजुभाइलाई नै फसाउने र मेरो दाजुभाइलाई पनि फसाउने, अरू कुनै इष्टमित्र मेरो मान्छेलाई भनेपछि उसले अझै पनि टार्गेट गरिरहेको छ र मलाई त फसायो, दाइलाई फसायो, अझै मेरो दाजुभाइहरूलाई पनि टार्गेट गर्छ। तर त्यस्तो नहोस्, किनभने मान्छे भनेको जन्मेपछि मर्नु नै छ।
तर अनि त्यसपछि चाहिँ मेरो दाइको केसमा निस्कियो, मेरो दाइ निस्किएपछि दुई दिन पछाडिको कुरा मेरो रुम तोडफोड गरेको छ। मेरो रुम चाहिँ तोडफोड गरेको यहाँ भिडियो छ। म तपाईँहरूलाई किन तोडफोड गर्नुभयो, तर त्यो यही भिडियोले नै देखाउनुहुन्छ होला।
किन तोडफोड गरेको?
यो कागज 15 लाख हो बलात्कारीलाई निकाल।
15 लाख दिँदा बनाएर हामीले दिने भनेको
ल 15 लाखको कुरा गर्नुभएको छ उहाँले, तर हामी 15 लाखको के कहाँबाट लिएर दिनु त हामीले? उसले चाहिँ पैसाको पछि लागेर चाहिँ तर मलाई फसाएको छ। त्यो 100मा 100% हो। सिसी क्यामेरा चेक गर्नुहोस्, म झुन्डेर मर्न पनि तयार छु कि म गलत छु भने।
तपाईँको कोठा कसरी थाहा भयो उसलाई?
उहाँ चाहिँ अब चिनजानकै मान्छे हो। उहाँ अब यो एउटै गाउँ मेरो वारिपारी हो, वारिपारी हो।
ए, एउटै गाउँको हो। अनि त्यो कोठा तपाईँको रुम फोर्ने बेलामा तपाईँको को को हुनुहुन्थ्यो?
म टोइलेट ठ्याक्क छिरिसकेको थियो, मेरो भेनाजुभित्र हुनुहुन्थ्यो। सबै मेरो रुम चाहिँ तोडफोड गरेर चाहिँ यस्तो यस्तो गरेको छ।
खोलामा।
हेर्नुहोस् अब यो यस्तो यसरी तोडफोड गरेको छ। मेरो दाइ निस्केर 2 दिन पछाडिको कुरा।